हेलो हेलो नमस्ते, फेरि पनि welcome गर्न चाहे यहाँहरू सबैजनालाई मेरो च्यानल युट्युब च्यानलमा। आजको भिडियो चाहिँ अब हाम्रो थोते भाइ र कुकु बहिनीको छ।
हेर्न त चाइनिज फुड जस्तो छ त,
भिडियो एकदमै रमाइलो छ, हेरेर साथ दिनुहोला।
सर्पको ढाँटहरू त छैन नि,
मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने
छैन हौ।
भिडियो राम्रो लागेमा एउटा छोटो मिठो कमेन्ट
तर टक्क सर्ल्याप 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 खाने खालको क्या चाइनिजहरूले कस्तो खान्छ नि मिठो मानेर।
भिडियो हेरौँ न त, धेरै कुरा नगरिकन।
यसै त खाने हो नि।
होइन, दारू पो हान्दैछ त हौ थोते।
त्यही भएर तिमी पनि चाइनिज जस्तै गोरो गोरो
थोते भाइले धेरै हँसाउँछ।
यस्तो खानुपर्छ क्या, राम्रो हुन्छ।
भनेपछि मासु खायो भने कालो हुँदो रहेछ।
होइन हौ, यो सलादवाला सागहरू खानुपर्छ क्या।
त्यही त सलादवाला यस्तो चाउमिन चाउचाउहरू यस्तो मिठो बनाएर गरम गरम खायो भने चाहिँ मिठो गोरो पनि हुने। मासु भात, त्यो मासु भात हुन्छ नि, खायो भने म जस्तै कालो कालो हुँदो रहेछ कि मैले यसो विचार गरिरहेको छु अस्तिदेखि,
अस्तिदेखि चाहिँ किन विचार गरेको?
झन् झन् कालो कालो हुँदै गएको छ त्यही भएर।
त्यसो भए दुध खाऊ न त।
अनि के छ हाम्रो बकुलीको के छ खबर? धेरै पछि आयो त हौ।
के गर्नु त अब, पत्याउँदैनौ मलाई, एक्सेप्ट गर्दैनौ, के गर्नु त, गाह्रो छ नि।
अर्को आइडीमा मेरो मुभ भयो क्या, मोबाइल अफ भयो, अर्को मोबाइल चार्जमा हालिराखेको छु, यसमा पनि छैन।
हजुर। त्यस्तो है,
यहाँ पनि नेट त स्लो नै छ।
तिमीलाई त यस्तोहरू रुच्दैन होला होइन? यस्तोहरू के त रुच्दैन होला है?
Thank you so much मेरो दाईहरू, धेरै ट्याप ट्याप गरिरहँदा हात दुख्न सकिन्छ, पाँच पाँचचोटि मात्रै ट्याप ट्याप गर्नु ल मेरो प्यारो दाईहरू दिदीहरू।
सबैजनाले डबल ट्याप गर्नु है हाम्रो।
हजुर
तिमीलाई त यस्तोहरू मन पर्दैन होला भनेको।
रुच्न त किन रहनु,
खै मलाई रुच्छ जस्तो लागेन।
मन त पर्छ कि, मन त खत्रै पर्छ, तर बनाउने मान्छे छैन।
अनि
आफ्नो त अल्छी छ,
सपिङ सेन्टर हुँदै देखेको थिएँ त अन्त।
हाम्रो त कुरी, हाम्रो मान्छे त कुरिरहेको हुन्छ कतिखेर ड्युटीबाट आउँछ यसैले भात बनाउँछ भनेर।
बिचरा टक्राइदिन्छ होला पकाएर सबै, होइन?
लास्टै तनाव दिएको छ कि क्या हो?
के को के को पकाएर खान्छ यहाँ, जति फलफुल भएको चाहिँ सकाइरहेको हुन्छ, भोक लाग्यो भने खाइरहन्छ, पकाउने त वास्तै गर्दैन। अनि म आएर सोध्यो भने किन भात नबना भन्यो भने आज त फलफुल मात्रै खाने हो भन्छ।
त्यही भएर पो थोते किन यस्तो,
चल त मर्द छ त भनेपछि खाए।
थोते किन सानो हुँदैछ भनेको त।
हजुर
भातै खान दिँदैन रहेछ भाउजूले।
औ भाउजू अरे।
होइन, ज्यान मात्रै सानो हो।
के ठुलो छ नि? अरू चाहिँ के ठुलो छ नि?
कसरी भन्नु, म लाइभमा छु।
अनि ज्यान मात्रै सानो हो भन्छ अनि सोधेको।
ज्यान मात्रै सानो हो, 5 केजीको त मेरो,
के छ?
फेरि सुरुबाट सुन, मेरो ज्यान मात्रै सानो हो मेरो, होइन बिस्तारै भन्छु क्या। 5 केजीको त मेरो नि, अँ भन न, 5 केजी जतिको मेरो टाउको छ।
के छ?
सोच्नेले सोचिसक्यो होला।
के हालतमा पनि त्यो टाउको 5 केजीको चाहिँ छैन ल।
एकचोटि एक दिन आऊ न दुबई, आऊ भेटेर जोखौँला। तिमी दुबईमा आऊ, दुबईमा आएर एकचोटि भेटेर जोख। कति केजीको रहेछ भनेको त थाहा पाइहाल्यो।
अनि तराजु पनि लिएर आउनु।
मार्केटमा पाउँछ 1 रुपियाँ, 1 रुपियाँ त्यो टक्क 1.5 बजी जोख्न मिल्दैन र भनेको कस्तो हौ छ्या।
नजोख्नु अनि।
अब तिमी अबुधाबीबाट दुबई आएपछि त जोकिहालिन्छ।
अब तिम्रो टाउकै 5 केजीको छ अरे त अन्त।
कति रहेछ भन्ने कुरा थाहा पाउँछ नि त तिमीले। टाउको 5 केजीको त छ नि मेरो। त्यस्तो हुन्छ क्या, 5 केजी नै नभए त साला फेरि नाम भन्न मिल्दैन। नाम पनि कस्तो राखिदियो हो भगवान्ले।
के चाहिँ राख्ने थियो त्यस्तो?
मैले राखिदिएको टाउको हो, भगवान्ले राखिदिएको त अर्कै छ।
के हो त भङ्गार राखिदिएको नाम चाहिँ सुनाउ न त, अनि जनता जान्न चाहन्छ।
सबलाई थाहा छ त भगवान्ले के नाम राखिदिएको थियो, त्यो 5 केजी भएको तिम्रो। मैले टाउको भने हो।
त्यही त सुनाउ न त अन्त।
सुनेर तिमी नभन्नु,
कोमा जाने होला।
सुनेर के म
बिल्ला बिल्ला मात्रै हुन्छ।
सुनेर म बेहोस हुन्छु।
सोधे भाइ बुहारी त एकछिन पर्खनुहोस् त दादा। सोधे भाइ बुहारी त थाइल्यान्डबाट हो।
सबैजना मिलेर डबल ट्याप गर्नु पर्यो है ल, सबैलाई welcome छ।
बुहारी थाइल्यान्ड होइन, नेपाली नै हो। बुहारी तन्किसकेको छ। बुहारी तन्केपछि मैले यहाँ बोल्न मिल्छ।
भाँडा उठाउनु त पर्छ होला।
ए बाबा, आज चाहिँ तिम्रोतिर झगडा छैन?
राम्रो घरमा हिजो गएको थियो भाइ भन्नुहोस्। तिम्रो घरमा हिजो गएको थियो भाइ भन्नुभयो कि राम्रो RIMRO भनेको के हुन्छ? RIMRO भनेको रिम्रो हो खासमा, उहाँले तिम्रो भन्नुभयो होला सायद।
होला।
म फेरि ट्यालेन्टेड छु क्या।
अँ के कम ट्यालेन्टेड छ त थोते फेरि।
तिम्रो घरमा हिजो गएको थियो भाइ भन्नुभयो होला, तर भित्र पस्नु भएन नि दादा। भित्र आउनु भएको भयो भने त अब पाहुनालाई मैले कुखुरा काटेर दिन त सकिन्न, तर थुतुनो देखाएर भए पनि खुसी चाहिँ बनाउन सकिन्छ है, त्यति चाहिँ आँट्छ।
भनेपछि भात पकाउन नसक्ने रहेछ नि त तिम्रो आयो भने त होइन?
त्यो अहिले भर्खरै खाएको डल्लो के हो? कागतीको हो?
अँ।
कागती अमिलो खान थाल्यो भनेपछि तिमी पनि खत्रै भइसक्यो।
खाएर केसँग खान्छ?
भ्यालेन्टाइन डे तिमीलाई खतरै लागेको रहेछ क्या हो? हुन त 10:30 11 बजीसम्म, अहिले पनि 11 बज्यो, 11 बजीसम्म त मैसँग लाइभमा बसिरहेको थिएँ।
अनि कसरी लाग्यो भ्यालेन्टाइन डे?
भ्यालेन्टाइन लाउनलाई त्यो टाइम लाग्छ र 5 मिनटमा सक्छ।
के बोल्ने? बोल।
त्यस्तो जब भ्यालेन्टाइन डे मनाउन 5 मिनट लाग्छ।
5 मिनटको भ्यालेन्टाइन डे चाहिँ कस्तो हुन्छ हौ? तिमीले त 5-5 मिनट मनाउँदै हिँड्यो होला है त्यसो 24 घन्टामा त। कति ठाउँ पुग्यौ, कति ठाउँ भ्यायौ?
5 मिनट पनि लाग्दैन उतै मान्छे, म जस्तो त 5 पनि लाग्दैन।
कति मिनट कति ठाउँ भ्यायो भनेको क्या?
मतलब भ्यायो मतलब के हुन्छ?
5 मिनटमा भ्यालेन्टाइन मनाउनु कतितिर भ्यायो भनेको हो? के भयो के तिमी चाहिँ के सोच्दैछौ हौ?
5 मिनट भ्यालेन्टाइन डे मनाउन कतिचोटि भ्यायो भने यो त्योवटा भ्यायो भने।
त्यही त हो।
कति ठाउँ भ्यायो भनेको?
अब खै कुद्न त धेरै ठाउँ कुद्यो हो, ठाउँ त एउटै देखिएको थियो। यसो हेरे त्यस्तै थियो, उता गयो त्यस्तै थियो, ठाउँ एउटै होला भने कुद्न त कुदे हो।
भनेपछि बेहोसै रहेछ नि।
ठाउँ बिहोसमा भन्नु भने मतलब जहाँ जहाँ कुद्यो त्यतै त्यतै ठाउँ देखिएको थियो, जहाँ गयो भने त्यस्तै छ, उता गयो भने त्यस्तै छ, केहीमा फरक थिएन, कहीँ धुनहरू बजेको थिएन भनौँ न।
कस्तो धुनै नबज्ने ठाउँमा गएको त नि।
तर कुद्न त धेरै ठाउँमा कुद्यो, भ्यालेन्टाइनमा लगभग लगभग 5-6 ठाउँमा कुद्यो होला।
कस्तो भ्यालेन्टाइन मनायो त तोते भाइले।
त्यो नेगेटिभ चाहिँ नसोचे केटाहरू।
5-6 ठाउँ त्यसो भए 5-6 ठाउँ पो पुगेको।
त्यो यस्तो थियो क्या खासमा। अब तपाईँले कस्तो थियो के थियो भनेर सोध्नुभयो, त्यसमा अब खासमा अँध्यारोमा पुगेको थिएँ म। ड्युटी लगभग लगभग 6-7 बजे सकिएको थियो, ड्युटी थियो, छुट्टी थिएन। अनि जाँदा जाँदै रात पनि परेको, राति अब त्यसमा पनि मिलाएर बुझौँ न, सबै मुखैले भन्नुपर्छ र। त्यस्तो
राति भनेपछि मिलाएर बुझ्नु पर्यो।
अँध्यारो थियो, सबै कालै देखेको थियो मैले त।
पावरवाला चस्मा लगाएर जानुपर्थ्यो नि त अन्त।
पावरवाला पनि अब पावरवालाको चस्मा लाए पनि अब के हुने भने त्यो हाम्रो केपी ओलीले बनाएको सोरङ मार्ग जस्तो देख्ने होला भनेर हो। यस्तो हेऱ्यो, अब कला कला नबोल, छिटो नबोल त कान्छा।
हेर पो त छोदे किन जिउ लाग्दैन भनेर त अँध्यारोतिर कुदिँदो रहेछ अनि पो रहेछ।